काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 अन्तर्गतको यो स्वयम्भू क्षेत्रमा तपाईँले देख्दै हुनुहुन्छ भचाखुसी खोला अहिले यस्तो डुबान भएको छ, देख्न सक्नुहुन्छ।
तपाईँले भनेको हो होइन,
अब गएपछि सिद्धिसक्यो, के सुन्ने अब भने उहाँहरू अहिले उहाँहरू
होइन
तपाईँले जहाँ जहाँ भन्यो
देवता आउनुभएको छ, भगवान् आउनुभएको छ।
हो,
15 वडाले के हेर्नुभएको छ? रमाइताई मात्रै हेर्नुहुन्छ तपाईँहरू।
सुन्नु न,
भगवान् भनेको उहाँ महानगरका बालेन र महानगरको त्यो प्रतिनिधि मात्रै हो, उहाँको चाहिँ अरू यो नगर प्रहरी मात्रै हो, हामीलाई चाहिँ साथ दिने उहाँहरू मात्रै हो, तपाईँहरू केही पनि होइन।
हो,
24 घन्टा यदि 72 घन्टासम्म पानी पर्ने हो भने यो चाहिँ यो चक्रपथ एरिया पुरै डुबान हुने सम्भावना छ।
यो भचाखुसी खोलाले यति डुबान गर्छ कि वर्षको वर्ष पछि डुबान गर्छ, प्रत्येक पानीमा परेको दिनमा डुबान हुन्छ।
ऊ ढुङ्गा ल्याएर मैले राति राति त्यहाँ छेकेको छु, यताबाट पनि छेकेको छु, उताबाट पनि छेकेको छु, पानी यहाँ गयो यसरी नहेरेर हेर्नुहोस्। यो एक दिन मात्रै होइन, दुई दिन होइन, यहाँ हामी 25 वर्ष भयो जहिले पनि घरमा डुबान्छ, जहिले पनि डुबान्छ।
हरेक वर्ष।
स्काभेटरले भ्याए जति स्काभेटरले तान्यौँ, अब स्काभेटर नभ्याए जति मान्छे ओह्राल्नु पर्ने भयो फेरि।
हजुर हजुर
आज मेरो घर हेर्न जानुहोस् त के हालत छ।
सुन्नु, पहिला पहिला सुन्नु न,
आज मेरो 20, 25, 30 लाखको मेरो नोक्सान छ पासमा।
ए बाबा सुन्नु न, तपाईँ
अनि
साह्रो गाह्रो चुनौती खोलामा अब के भन्न सकिन्छ र, चुनौतीपूर्णै छ तपाईँको। अब यो खरे खोला भन्ने चाहिँ कस्तो हुन्छ नि, कहाँबाट कुन बेला आउँछ नि थाहा ठेगाना हुँदैन।
सबै घर घरै सबै घर डुबिया छ, सबै खोला नागेर डुबिया छ।
हजुर हजुर।
त्यसमा पनि भएन, अझ पेट्रोल पम्पबाट पछाडिबाट फुटिया छ।
यो सरले जुन तपाईँको यो जुन हुलिया छ अहिले जुन
म राति 2 बजीदेखि यत्तिकै छु।
35-40 फिट जति त सफा गरिदियो, तर तलपट्टि त सफा भएन नि त। अनि तपाईँको फोहोरहरू चाहिँ त्यतापट्टि रोक्यो, त्यहाँ ब्लकेज भएपछि त यतापट्टिबाट त ओभरफ्लो हुने भयो।
हो।
त्यही ओभरफ्लो भएको कारणले गर्दाखेरि यो भत्काएको।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँका अधिकांश खोला खोल्सा खहरेहरू उर्लिसकेपछि यहाँका धेरै बस्तीहरू सहर डुबान हुने गरेको छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ कपन खोला होस् या सामाखुसी मात्रै होइन, यहाँका धेरै ससाना खहरेहरू पनि यति साह्रो उर्लिन्छन् कि आजभोलि सहर बस्तीमा पस्छन्। यसको कारण खोलाहरू पहिलेको भन्दा मोटाएका, शक्तिशाली भएका, मान्छेलाई हेपेका होइनन् कि मान्छेले चाहिँ खोला हेपेको, चेपेको र खोलामै घर बनाएको, कतिपय छोपेको, कतिपय ह्युम पाइपमा कैद गरिसकेपछि यस्तो अवस्था आउँछ।
मेरो पदम भट्टराई। यो बाढी चाहिँ सधैँ आइरहेको छ।
डुबान भयो।
यो चाहिँ खास भन्यो भने भचाखुसी खोला व्हाइट गुम्बादेखि आउने लगभग 15-20 किलोमिटरदेखि सारा चाहिँ नागार्जुन एरियाको पानी आउने ठाउँ हो यो।
हजुर हजुर
अनि यो खोला चाहिँ तपाईँको यहाँ चाहिँ ढलमा परिणत गरिदिइरहेछन् सबै बुझेर होइन।
हजुर।
अब यो चाहिँ कहिले समाधान हुन्छ सर? यो समाधान नभएसम्म कहिले पनि चाहिँ यो सफा नगरेसम्म, खोला खोलैमा नगरेसम्म के हुँदैन।
के भएको छ? घर घरमा पस्यो घरभित्रको?
आफ्नो घरभित्रै हो, सबै म घरभित्र छु म अहिले यहाँ।
ओ, अहिले पनि पानी छ।
अहिले पानी हेर्नुहोस्, मेरो घर देखाउँछु मैले तपाईँलाई। ल
यहाँ उद्धार त हुँदैछ तर पनि होइन एउटा।
होइन, यो उद्धार त यो तत्काल के भने मैले चाहिँ के भन्छ भने त्यहाँ त्यो ग्यारेजतिरको माटो पनि सर्दिउँ, अनि त्यसपछि पानी आउन सक्छ, फेरि आयो उत्तिखेर बुढिन्छ फेरि यहाँ।
हजुर हो, हजुर हो, हेर्नुहोस् त सर।
यहाँ राति यहाँ ढुङ्गा हेर्नुहोस्, उहाँलाई ढुङ्गा मैले सोरेको लागेको छु ढुङ्गा
मेरो नारायण भण्डारी। यो जुन छ नि यो खोला, मान्छेले यो खोला चाहिँ मिचेको छैन, यतापट्टि मिचेको छैन।
आउँछ यो
यहाँ के भयो भने सबैले डम्पिङ गर्ने के, इचङ्गु नारायणदेखि आदेश्वरसम्मको सबै बोरादेखि लिएर तपाईँको बोरादेखि त्यो लासहरू जलाउनेको
लगभग 20-25 किलोमिटरको चाहिँ
फोहोरहरू सबै।
सबै यहीँ आउँछ।
गलबन्द सबै चिज यस यहाँ खोला हालिदिने। मेन भनेको यो इचङ्गु नारायणदेखि आउने खोला हो यो।
यही हेर्नुहोस्, यहीँ हेर्नुहोस्, यहाँबाट नागेर गएर उताबाट गएर यताबाट गएको छ।
हजुर
ऊ त्यहाँ ढुङ्गा छेकेको छु मैले, यताबाट छेकेको छु, फेरि यहीँबाट गयो, यहीँबाट गयो। अब के अरे त्यहाँ सकिनँ, त्यहाँ गयो घर गएँ, जाँदाखेरि एकैचोटि खोला फुटेर फेरि उताबाट गयो।
सर छ नि, जस्तो अस्ति तपाईँहरूले सफा गर्नुभएको थियो नि यो खोला, कहाँसम्म गर्नुभएको
हजुर, हामीले उता धोबी खोला,
होइन? यो भचाखुसी जुन सरसफाइ गर्दै आउनुभयो नि शोभा भगवतीबाट, यहाँसम्म त आइपुग्नु भएन नि।
हजुर, यहाँसम्म आइपुग्यो। अब उता हिजो उता गएको थियौँ हामी सामाको के अरे बस पार्कसम्म गएर फेरि यहाँ अहिले खबर आएर फेरि यहाँ आएको हो कि।
ए हजुर हजुर, यहाँ देखिरहेका छौँ महानगरपालिकाको खोला सरसफाइ टिमले पनि यस अगाडि सरसफाइ गरेको थियो। यस्तो विपद आएको छ, हामी देखिरहेका छौँ।
यो सबै त्यहीँको हो क्या, यो
अनुमान के गर्नुहोस्? ए
रिक्वेस्ट गरेर काम सबै
यहीँबाटै आएको हो कि। यो मेन कुरो
ए वडा
यो 15 वडा त
यो चाहिँ नि
ठिक छ।
जहाँ जहाँ भन्यो
भौतिक योजना मन्त्रीले
रोक्ने मात्रै
त्यहाँ मान्छे छिराउनु उपयुक्त
जुन चाहिँ
तपाईँको तपाईँको चाहिँ जहाँ
हुन्छ र?
यो महाबेकुफ मान्छेलाई ल्याएर
जहाँ जल्नु सफा गर्नुहोस्, तुरन्त गर्नुहोस्,
ठिक छ।
हालिदिएर।
त्यतिखेर गर्नुहोस् तपाईँहरूले।
यो टोली म्याडमकै हो, म्याडमकै हो।
तर उहाँ हाम्रो हो त पहिला चाहिँ खोइ त मैले बारम्बार भन्दाखेरि चाहिँ गर्नुपर्थ्यो नि, त्यो बेला रिक्वेस्ट गरेको छु उहाँलाई, फोन हानेर गरेको छु अनि सुनेको छु हजुर, मैले हजुरलाई त्यो बेला मैले रिक्वेस्ट गरेको थिएँ।
सुन, उहाँले नि पठाएको हो।
मैले यो सुन्नुहोस्, म आफै छिरेर सफा गरेको छु यहाँ सालमा 5 चोटि एक्लै गरेको छु मैले, यहाँ एक्लै जेसिबी चलाएको छु मैले, आफ्नो खर्च गरेर गरेको छु।
हो
यो चक्रपथ हो, चक्रपथको चाहिँ विस्तार आयोजनालाई मैले रिक्वेस्ट गरेको छु मैले।
ए
त्यहाँ तपाईँको सडक विभागलाई गरेको छु, सडक विभाग तिमीहरूको मुनि यो फोहोर छ, तिमीहरू सफा गर भन्दाखेरि नगरपालिकालाई भन्छ, नगरपालिकालाई चाहिँ भन्छ महानगर विस्थापन उसलाई भन्छ, कसैले वास्ता गर्दैन।
हो हो
बारम्बार रिक्वेस्ट गर्दा जति पनि यत्तिकै यो हेर्नुहोस्, आज यति गर्नु हो, फेरि 15 दिन पछाडि यत्तिकै हुन्छ, फेरि फोहोर आउँछ। किनभने लामो डिस्टेन्स छ, लामो डिस्टेन्सको फोहोर आएर यहाँ जम्मा हुन्छ होइन।
हजुर
त्यसमा पनि फोहोरहरू भित्र माथि माथि कलेक्सन छ, त्यो फोहोर कलेक्सन यहीँ जाम हुन्छ। र त्यसमा पनि उतापट्टि पानी हेर्नुहोस् बन्द छ, खोला बन्द छ, खोला बन्द गरेको छ, त्यो खोला बन्द गरे, त्यो खोला बन्द गरे हुनाले चाहिँ जाम कहाँ हुन्छ?
हो हो
यहीँ हुन्छ।
हो
यसलाई चाहिँ समाधान एक त खोला पनि खोल्नुपर्छ, त्यसपछि चाहिँ यो पनि बारम्बार सफा गर्नुपर्छ।
पर्यो। हो हजुर।
यो सफा गरेपछि तलतिर पनि सफा हुन्छ।
सानुमैया महर्जन म्याडम हुनुहुन्छ, जो वातावरण व्यवस्थापन विभागको उपनिर्देशकदेखि यो खोला सरसफाइको फोकल पर्सन हुनुहुन्छ। म्यामहरूलाई नमस्ते म्याम, सूचना कति बजे आयो, यहाँहरू कसरी आइपुग्नुभयो यहाँ यति टाढो?
नमस्कार। जनप्रतिनिधिज्यू चाहिँ म 5 बजेदेखि यहीँ छु।
हजुर।
यहाँ चाहिँ डुबान भयो, तपाईँको नदी सरसफाइको टोली यहाँ पठाउनु पर्यो भनेर मलाई 6 बजे खबर आयो।
ए
खबर आउने बित्तिकै मैले साइट हेर्न हाम्रो सुपरभाइजरलाई साइट हेर्न पठाएँ।
हजुर।
साइट हेर्न पठाएर जहाँ चाहिँ मान्छे छिर्नु सम्भव छ त्यहाँ चाहिँ अब डुबान त भयो होला, मैले पनि माने, तर यो ठाउँमा मलाई योभन्दा झन्डै हामी यो स्वयम्भू चोकबाट हामी तीन बुद्धको मूर्तिबाट भचाखुसीको बाटो हुँदै हामी जाने दिनमै त्यो जानुभन्दा एक दिन अगाडि म यो ठाउँमा आएर हेर्न आएँ।
हजुर हजुर हजुर। ए
हेर्न आइसकेपछि यहाँ म्यानुअली सम्भवै नदेखेपछि मैले यहाँको जनप्रतिनिधिज्यूले नै मलाई स्थानीयको नम्बर दिएपछि स्थानीयलाई कल गरिकन म यहाँ लोकेसन हेर्न पनि आएको।
हजुर।
हेर्न आउँदाखेरि यो चक्रपथभन्दा बाहिरको यो जुन छ नि यो सबै ब्लक महानगरै हो।
हो हजुर। यो पनि महानगरै पर्यो चक्रपथ बाहिर? ए
यहाँ अलिकति अझै भित्रसम्म छ।
ए हजुर
यहाँ म हेर्न पनि आएँ। हेर्न आउँदाखेरि त्यहाँ म्यानुअली छिर्न सक्ने सम्भावना देखेन।
हजुर।
अनि यो जुन अहिले हामी यो सफा गरिरहेको जुन यो छ नि, यहाँ चाहिँ पुरै पहेँलोसँग सिउरेजै सिउरेज थियो।
ए
अनि भनेको यहाँ चाहिँ म्यानुअली अब सम्भव छैन, यहाँ स्क्याभेटर लगाउनुपर्छ। त्यो पनि मैले टेन्डरबाट लिएको भनेको व्हिलवाला, चेनवाला होइन, व्हिलवाला चाहिँ तपाईँले ल्याउनु पर्यो भनेर भने उहाँलाई। त्यसपछि उहाँहरूले तुरुन्तै वडासँग कोअर्डिनेट गरेर त्यसको भोलिपल्टै तुरुन्तै स्क्याभेटर लगाएको थियो।
दर्शकवृन्द, हामी स्वयम्भू नजिकै विशेष गरी इचङ्गु नारायण, व्हाइट गुम्बा लगायतका कतिपय ठाउँ यो जुन पहाड अगाडि देखिन्छ यसबाट बग्ने खोला र यसको जुन आइसकेपछि भचाखुसी खोला भनेर जसरी हामी भन्छौँ र यो हलचोक जुन सशस्त्र प्रहरीको मुख्यालय छ त्यसको अगाडिबाट जुन टर्निङ भएर आइसकेपछि यो एउटा सानो ह्युम पाइपमा कैद हुँदो रहेछ। उताबाट कत्रो खोला आउँछ। यो के हो सर, उल्टो देखियो त, उल्टो पिरामिड भने जस्तो हेर्नु त, तल बरु माथि सानो।
उल्टो त त्यही त भन्दैछु मैले, यो कहिले समाधान? यो त यहाँबाट ढल खोलेर रोडबाट हाल्ने चक्करमा चाहिँ सफा गरेर जानुभएको छ। यस्तो पनि छ,
यहाँ वडाको काम त्यस्तो हितकारी यस्तो विषयमा छैन
यस्ता सबै ठाउँमा छैन, कुनै ठाउँमा होला, यो हाम्रो एरियामा चाहिँ छैन।
हो र?
हाम्रो एरियामा किन भएन, देखिएन? किनभने म यहाँ बसेको, यहाँ 30 वर्ष भयो, 30 वर्षसम्म सधैँभरि डुबान कहिले पनि समाधानमा देखिने।
सुन्नु न, सामा सुन्नु न, भचाखुसी खोला वडा नम्बर 15 अन्तर्गत स्वयम्भू क्षेत्र, जहाँ इचङ्गु नारायणदेखि व्हाइट गुम्बा लगायतको यो पहाडी क्षेत्रबाट बगेर आउने यो खोला जब सहरमा आइसकेपछि यसले जसरी एउटा ह्युम पाइपमा कैद हुनुपर्ने अवस्था रहेको छ। कतिपय फोहोरहरू यहीँ मिसिएका छन्, कतिपय घरहरू यसको डिलमा बनेका छन् र कतिपय फोहोरहरूको कारणले ब्लक भइसकेपछि यसरी बस्तीमा पसेको छ।
म डाक्टर श्रवण कुमार श्रेष्ठ।
हेर्नुहोस् त, यो त उल्टो बगिरहेको छ यो खोला फेरि।
खोला यो त यो यसको यो खास मैले जानकारी अथवा मलाई थाहा पाएअनुसार अथवा मैले सुनेअनुसारको जुन यो स्वयम्भूबाट झर्ने हाम्रो यो त्यो एउटा मन्दिर छ नि, त्यो मन्दिरबाट सिधा खोला तल गएर चाहिँ विष्णुपतिमा मिसिएको खोला हो।
हो हजुर
र अनि यहाँ चाहिँ यो साइड साइडमा खेतहरू भएको कारणले चाहिँ खेतमा चाहिँ पानी लगाउँदाखेरि सानो सानो त्यहाँबाट कुलो गर्दै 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 ल्याएर अनि कुलोमा ल्याउने पानी लगाउने, कुलोमा ल्याउने खेतमा पानी लगाउने, त्यो गर्दा गर्दै त्यो कुलोलाई नै खोलो बन्न गयो, खोलो बन्न गयो।
हजुर हजुर हजुर। ए अँ हजुर
र उतापट्टि जुन पानी सुकेपछि आर्मीले त्यहाँ टक्क लाएर चाहिँ त्यहाँ घरहरू बनाएर त्यहाँ खोला चाहिँ भयो, मिचियो होइन।
हजुर हजुर
त्यस कारण खोला अब खोला कसरी छ भने खोला तलबाट माथि बगेको जस्तो छ क्या।
हजुर।
त्यस कारण यो त नागबेली जस्तो छ।
ओहो, त्यही त, यो त अचम्म लाग्यो।
खोला नि त्यसरी कहाँ नागबेली जस्तो हुन्छ र?
इचङ्गु नारायणबाट भन्नु छ, फेरि इचङ्गु नारायण यता पर्यो होइन?
सिधा इचङ्गुबाट सिधा हामीलाई सिधा गएर चाहिँ त्यो विष्णुमतीमा मिसिने खोला हो यो।
हजुर
त्यहाँ अब त्यो कसले चाहिँ अब त्यहाँ यो कुरा उठान गर्ने, त्यो हामीलाई चाहिँ थाहा भएको कुरा, हामीले जानेको कुरा अथवा हामीलाई चाहिँ जो भनाइ
हजुर। अँ भनेपछि त्यहाँ कसले चाहिँ डाइभर्ट गर्यो त खोला भनेको? किसानहरूले?
जुन खेतमा काम गर्ने हाम्रो जुन किसानहरूले खोला पानी खेतमा पानी लगाउनलाई कुलो कुलो बनाउँदै बनाउँदै ल्याएपछि त्यो कुलोलाई नै पछि त्यहाँबाट डिलले कुलो बनाएपछि डिलमा हिँड्दै गयो, हिँड्दै गएपछि त्यसलाई चाहिँ अलिकति माथि माथि राखेपछि त्यसलाई चाहिँ खोलो जस्तो पनि भयो।
हो, कुलो बनाउनु भयो खेतमा ल्याउनु। अँ
त्यो खोलो जस्तो भएपछि त्यसलाई खोलो नै रूपमा चाहिँ कायम गरियो।
अँ वास्तविक खोलो कहाँ छ त अहिले?
र अनि त्यहाँ उतापट्टिको जुन
आर्मी छ त्यहाँ होइन?
त्यहाँ त अब कहाँ अब आर्मी छ, अब त्यहाँबाट त कहाँ अब कसले खोल्ने हो?
है, जे होस् वास्तविक खोलाको धार त्यता छ त्यसो भए।
त्यो वास्तविक त्यो खोला चाहिँ त्यहाँबाट सिधा गएर चाहिँ यो विष्णुमतीमा मिसिन्छ भन्ने सुनेको मैले।
हजुर। है। इन्सपेक्टर साहब गोविन्द पोखरेल हुनुहुन्छ।
करिब करिब 5 बजे थाहा पाएको थियौँ हामी, 6 बजे यहाँ फिल्डमा आइसकेको थियौँ।
हजुर हजुर
हामी आएर हेर्दाखेरि देखिहाल्नुभयो तपाईँले, यो पुरै चाहिँ नि आएर फोहोर, अब त्यो बोतल सिसी तपाईँको झारपात त्यसले आएर सबै जाम भएर पुरै थुनेर यो त पुरै डुबान थियो, पुरै डुबान भएको थियो।
हजुर
हामी 5 बजी 6 बजे हामी रेस्क्यु गर्न आइपुगिसकेका थियौँ। अहिले हुँदैछ, देखिहाल्नुभयो तपाईँले।
हजुर।
रिस्क चाहिँ एकदम रिस्की काम हो। तै हुँदा हुँदै पनि हामीले
भनेको यहाँका फोहोरहरू जुन डेब्रिजहरू थियो तपाईँहरूले उठाउनु भयो त्यसो भए त।
सबै उठाएर हामीले करिब करिब 3 ट्रिप 4 ट्रिप जति हामीले पठाइसक्यौँ।
अब त्यस्तै उर्लियो भनेदेखि कमसेकम त्यति धेरै डुबान नहोला।
अब त्यो यसले गर्दा त्यति धेरै नहोला, हिजोको जति चाहिँ नहोला, अलिक कमै होला, हिजोको जति चाहिँ नहोला।
हामी यो भचाखुसी खोलामा रहेका छौँ र जसरी मध्यरातभरिको पानीले यो डुबान भयो र यहाँ ब्लक भएको थियो, यति बेला महानगरपालिकाले यसलाई निकालेको छ। र हामी यो राजकुमार चौलागाई सर नमस्ते सही साहब, अनि यो अहिले क्लियर भयो?
हजुर नमस्ते। हजुर नमस्ते। यो हामी क्लियर गर्दैछौँ हजुर।
हामी आउँदा अघि यो आधीसम्म ढाकिएको थियो, तपाईँहरू छिटो आउनुभयो, पुरै ढाकिएको थियो क्या?
यो पुरै यो पुल बराबर थियो, यो पुल बराबर थियो।
ए
अनि हामीले यो अब यसको टोली बोलायौँ।
हजुर
यो लगभग 30-40 जनाको टोली छ हाम्रो।
हजुर
यो टोलीले काम गरेर अब अहिले यतिको भयो।
ए
अब यो ठाउँ ठाउँमा हुँदैछ, काम भइरहेछ। पानी हल्का पानी बगिरहेछ, त्यही पनि पुल मुनितिर पनि त्यस्तै छ होला। हामी यो पनि हेर्छौँ, यो पुल मुनिको सबै।
हो, तर स्थायी समाधान त यो होइन होइन?
यो स्थायी समाधान होइन, यो आजको लागि मात्रै हो।
हो त्यही त नि, किन
यो माथिदेखिको फोहोर बगाएर आउँछ, यहाँ आइ तपाईँको यो पाइप छ नि जुन, यो पानीको पाइप रहेछ, यो पाइपले रोकिदिने हो।
हो जाम हुन्छ।
रोक्ने बित्तिकै यहीँ जाम हुन्छ, यहाँ जाम भएर अनि भरिने हो क्या पानी।
भचाखुसी खोलाले पेट्रोल पम्पदेखि कतिपय व्यक्तिको घर ग्यारेजहरू पनि यसरी डुबान भएको छ। यो पेट्रोल पम्प रहेको छ, सँगसँगै यहाँ जुन वास सेन्टर रहेको छ, यो ठाउँको यतापट्टि भित्तामा देख्न सक्नुहुन्छ, यो भित्तै छेडेर चाहिँ उहाँहरूको तार बार भित्ता छेडेर फोडेर रहेछ। यो तपाईँहरूको यो छ नि सर, नमस्ते सर, यो पक्की संरचना पनि आजै फोरिएको हो कि पहिले फोरिएको के हो यो?
नमस्ते। आज हिजो बेलुका फुटेको, 3 बजे 4 बजे 3 बजीतिर फुटेको,
ओहो, पानीले फोर्यो
पानीले फोर्यो।
फोर्सले।
हजुर
अनि तपाईँहरूलाई अहिले यो यति यो दिउँसो मध्याह्नसम्म तपाईँहरू सरसफाइमै हुनुहुन्छ
हजुर, सरसफाइमा छौँ।
है?
हजुर,
कतिपय सामान पनि क्षति भयो होला होइन, भिज्यो डुब्यो।
अलिअलि भएको छ क्षति, अलिअलि भएको छ।
अहिले महानगरको टिमले सरसफाइ गर्दैछ होइन?
हजुर हजुर।
के सुझाव दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ महानगरलाई यो खोला?
कसलाई के सुझाव, के सुझाव? काम राम्रै गरेर आएको छ। त्यो अन्नपूर्ण चोक त्यहाँ तलपट्टि छ नि तपाईँको, त्यहाँनिर चाहिँ तपाईँको हालसालै खै महानगरको बजेटबाटै कि कहाँबाट बजेटबाट तपाईँको त्यहाँनिर खोलालाई छोप्या रहेछ क्या।
ए
अब कहाँको बजेटले केले छोपेको, त्यो खोलिरहेको ठाउँमा त्यहाँनिर छ, अब त्यो खोल्नु पऱ्यो। अनि तपाईँको त्यहाँ
खोलिराखेको ठाउँमा छोपेको त्यो केबिडिए भन्छ नि, त्यो महानगर काठमाडौँ उपत्यका विकास प्राधिकरण, नगर विकास भन्छ कि होइन?
सायद होला, त्यही होला। हजुर हजुर हजुर।
ओहो, त्यो बुझ्नेछौँ हामी।
अब हालसालै छोपेको छ, अब कसले कसरी गरायो त्यो चाहिँ थाहा भएन। खोल्नु पर्ने चाहिँ खोल्नु चाहिँ पर्ने हो।
त्यो त उल्टो काम भएन र, खोल्नु चाहिँ पर्ने होइन?
अब छोप्यो
यो पनि त खोल्नु, झाडी सरसफाइ गर्ने, गहिराउने होइन?
यो त हामीले अस्ति एक हप्ता अगाडि मात्र पछाडि मेरो केटाहरू लगेर सरसफाइ गराएको थियो।
ए ए
अब सरसफाइ गराउँदा गराउँदा यस्तो नि आफ्नो मात्र ठाउँ सरसफाइ गरेर हुँदैन नि त।
हुँदैन नि।
अब तपाईँको पछाडिपट्टि सरसफाइ हाम्रो केटाहरू लगेर 4जना केटाहरू लगेर पुरै फाँडेर सबै गराएको थियो त्यहाँदेखि त्यहाँसम्म।
ओहो
अब तपाईँको यहाँदेखि यहाँसम्म कति होला?
ओहो, भनेको खोला खोल्न जरुरत छ यहाँ पनि?
यहाँ धेरै अति आवश्यक छ।
ए हो, ए ए
यो खोला नखोलेरै समस्या भएको, यो 25-30 वर्षको चाहिँ समस्या दीर्घकालीन समस्या भइरहेछ।
हजुर,
यो क्यान्सर रोग लागिरहेछ यो एरियालाई। वास्तवमा यहाँका मान्छेहरू सबै पीडित भएर चाहिँ मान्छेहरू चाहिँ दिक्क लागिरहेछ। प्रत्येकचोटि आफ्नै खर्चमा यहाँ सफा गरिरहेछ हामीले। प्रत्येकचोटि वडाले एकचोटि पठाउँछ, फेरि अर्कोचोटि भने बजेट छैन के छैन भन्छ। तपाईँको बारम्बार त पठाइरहेको, तुरुन्तै पठाउँदैन, यस्तै हुन्छ।
ठिक छ, ठिक छ, त्यही त।
हामी आपतकालमा आफै छिरेर पनि सफा गरेका छौँ यहाँ।
अब
ल हेर्नुहोस्, पोहोर साल यति यति बाढी थियो, बाढीमा गएर भित्र छिरेर गएर चाहिँ बाँसको झाङ्गो निकालेर खोलिदिएको छु, मैले खोलिदिएको छु।
यो
त्यही मेरो भिडियो कति छन् कति छन्। भनेपछि यो ठाउँलाई मैले बारम्बार भन्छु, रिक्वेस्ट गर्छु कि यो गरौँ यो गरौँ भन्दाखेरि अह कहिले पनि कहिले पनि कसैले पनि देखेन। आज बल्ल मैले देखाएको छु। यो यतिको चाहिँ पहिलेदेखि भइदिएको भए हाम्रो यो समाधान पहिलेदेखि हुन्थ्यो।
हामीले अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डुबान हुने यस्ता नदीहरू कैयौँ छन्। हो, उहाँहरूको आक्रोश छ, उहाँहरूले महानगरपालिकालाई ब्लेम लगाउनु त्यो ठुलो कुरा भएन। उहाँले किनभने जसलाई आपत परेको छ उहाँले ब्लेम लगाउनु हुन्छ, त्यो ठुलो कुरा होइन। जसलाई परेको छ उहाँले भन्नुहुन्छ, उहाँले नजिकलाई भन्ने भनेको महानगरपालिका नै हो। महानगरपालिकाको यो स्वर्णिम योजना यो पहिलो वर्ष हो होइन।
हजुर,
हामीले पब्लिकको एक्सपेक्टेसन अनुसार हामीले पनि सेवा दिन सकेको छैन, किनभने हामी यसपालिबाट हामीले धेरै लेसन लर्नहरू लियौँ। कति जति मान्छे चाहिन्छ, कति टेन्डर गर्नुपर्छ, के के स्रोत साधन चाहिन्छ भनेर बल्ल हामी निर्क्योलतिर आइपुग्यौँ होइन। अर्को वर्ष गर्ने बेलामा योभन्दा म्यान पावरलाई कति थप्नुपर्छ, के के स्रोत साधन थप्नुपर्छ र सम्भवतः सकेसम्म यो डुबान हुने क्षेत्र जति पनि छ नि, यो महानगरपालिकाले यो म्यान पावर अथवा मिसिन लगाएर मात्रै समस्या समाधान होइन। त्यसको लागि भनेको जस्तै अब उहाँहरूले भनिराख्नु भएको छ यो चक्रपथ विस्तारको काम यदि सकिएको भए यो साइड ड्रेनहरू हुन्थ्यो, यो सबै ड्रेनबाट जान्थ्यो होइन, ड्रेनबाट जान्थ्यो। कहीँ त अब खोलाहरू पुरिएको हिजो हामीले गरिहाल्यौँ, हिजो अस्ति उहाँ सामाखुसीमा जम्मै खोला खोलिएपछि भित्र थाहा भयो नि त कस्तो छ भनेर बल्ल थाहा भयो। यहाँ पनि अब मुनि त हामी जान सक्दैनौँ, पब्लिकको आशा छ हामी मुनि मुनि गएर पनि काम गरोस् होइन। त्यो रिस्क लिएर त हामी पनि, किनभने कसैको जीवनको सवाल छ, हामी रिस्क लिएर त्यसरी भित्र पनि हामी छिराउन सक्दैनौँ।
ओहो हजुर
र म्यानुअली मात्र सबै ठाउँमा यो म्यानुअली मात्र गरेर पनि सम्भव चाहिँ छैन। यसको लागि भनेको सम्पूर्ण सडक विभागदेखि चक्रपथ विस्तार जसले गरिराख्नु भएको उहाँदेखि सङ्घ संस्थादेखि उहाँहरूले अझ भनिराख्नु भएको छ। यहाँ नजिकै हाम्रो नेप्सेमाको यो कलेक्सन सेन्टर छ, त्यहाँबाट पनि फोहोर बगेर आएको छ भनिराख्नु भएको छ। मेबी त्यो पनि हुनसक्छ, अहिले तुरुन्तै उहाँहरूलाई पनि बोलाउँला। तर मेरो विचारमा त्यो कलेक्सन सेन्टरबाट मात्रै आएको होइन, यो चाहिँ यो झारपात अब मलाई सुन्नमा आएको चाहिँ यो इचङ्गुदेखि बगेर आउने रे भनेको त्यो माथिदेखि व्हाइट गुम्बादेखि बगेर आएको।
ओहो व्हाइट गुम्बादेखि इचङ्गु।
यो चाहिँ मेरो विचारमा यो बोतल अनि अरू भनेको मेरो विचारमा झारपातै मात्र आइरहेको छ, सुकेको छ नि, वर्षौँदेखि सुकेर यो खोलामा झरिरहेको।
हजुर ओहो
आज 1 बजेदेखि ठुलो वर्षाको कारण बगेर आयो, अब कतातिर थुन्यो होला भनेको सबैतिर उहाँहरूले भने जस्तो म्यानुअली मात्र गरेर सम्भव छैन, गाह्रो छ।
ओहो
उहाँहरूले भनिराख्नु भएको छ हामी आफ्नै खर्चले वर्षौँ वर्षै पछि गरिरहेछ हो, त्यो पनि होला, किनभने महानगरपालिकाले सबैतिर जहिले पनि गरिरहेको पनि छैन, डुबान हुन्छ।
हो
म त बिहान त्यो फोन आएपछि मात्रै थाहा भयो, सुरुमा यहाँ अन्नपूर्ण चोकमा भनेपछि ढुङ्गे धारामा त्यहाँ पनि टाइम टाइममा ब्लक हुन्छ, त्यहाँ भन्ठाने पछि मात्रै थाहा भयो कि हामीले सुपरभाइजरले मलाई फोन गरेर हामीले अस्ति हेर्न गएको ठाउँमा डुबान भएको रहेछ भनेपछि म तुरन्तै अफिसै नआइकन म यतै आएँ।
हजुर हजुर
अब सक्ने जति हामी गरौँ, तर हामीले नगरेर मात्रै यो डुबान भएको पनि होइन।
ए ओहो अँ
आज हामीले सल्टायौँ, यो सल्टाएर मात्र पनि अबदेखि डुबान हुन्न होइन है, प्लिज यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहुनु, किनभने यो साँगुरो छ होइन, जति खुल्ला हुनुपर्ने त्यो भइरहेको छैन।
ओहो अँ
जसरी खोलालाई बग्नुपर्ने त्यो बग्न नपाएपछि कहीँ न कहीँ अझ हेर्नुहोस् त पाइपहरू कति निस्किएको छ, कहीँ पाइपमै अड्किएर बसेको रहेछ।
ओहो ओहो
अब यहाँ मुनिबाट निस्कनै सकेको छैन, ननिस्किएपछि त यहाँ सबै लक भयो।
अँ
लक भएपछि मेरो विचारमा होचा घर जुन पहिला पहिला बनेको घरहरू जति पनि छ नि त्यो पुरै डुबान हुन्छ।
अँ
यो चक्रपथ विस्तारले पनि सकेसम्म यही मिडिया मार्फत के भन्न चाहन्छु भने अब बर्खामा कति डुबान हुन्छ, यो त एउटा सिम्बोलिक मात्रै हो, आज यो आज नमुना मात्रै भयो।
ओहो
कति घर मेरो विचारमा कति घर डुब्यो होला। त्यही भएर सम्बन्धित जो जो चाहिँ सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू सबैको मैले ध्यान आकर्षण गर्न चाहेँ, किनभने महानगरपालिकालाई मात्र दोष दिएर भएन।
हो
यो 55जना मान्छे छ, उनीहरू त 24 घन्टा यहीँ बसिरहे पनि समस्या समाधान हुन्न।
हो
बाढी भनेको तपाईँलाई सोधेर आउँदैन, कुन बेला आउँछ थाहै छैन। वैशाखमा कपनमा डुब्यो नि, हो वैशाखमा डुब्छ भनेर हामीले सोचेका थियौँ नि, थिएन नि।
हो त्यही त थिएन।
तर कतिपय डुबान केले हुन्छ भने मानवीय कारणले पनि डुबान भइरहेको छ। त्यही भएर जो जो चाहिँ यसको सम्बन्धित मान्छेहरू हुनुहुन्छ सबैको मैले ध्यान आकर्षण पनि गराउन चाहेँ।
के दिन के रात महानगरपालिकाले यति बेला विपद व्यवस्थापनको छुट्टै टिम पनि रहेको छ, खोला सरसफाइको टिम पनि रहेको छ, खटाइरहेको छ। मेयर बालेन्द्र शाहको त छुट्टै योजना पनि हामी देख्न सक्छौँ कि स्वर्णिम योजना अथवा काठमाडौँ महानगरपालिकाकै योजना हो त्यो। मेयर बालेन्द्र शाहले ल्याइसकेपछि त्यो महानगरपालिकाकै योजना हो र स्वर्णिम योजना जहाँ चाहिँ एउटा खोलालाई डुबान मुक्त बनाउने महानगरपालिकाको योजना भए तापनि यहाँ धेरै चुनौतीहरू छन्। वर्षौँदेखि कतिपयले खोला मिचेर खाइरहेका भन्न पनि सक्छौँ, खोला मिचेर रजाइ गरिरहेका ठाउँहरू पनि छन्। कतिपय व्यक्तिले गरिखाने ठाउँमा, कतिपयको व्यवसायमा यसरी डुबेको छ र वास्तवमा यो बिजोग समाधानको लागि एउटा स्थानीय सरकार मात्रै नभएर सङ्घीय सरकारले पनि साथ दिनुपर्छ, अनि मात्रै समाधान हुन्छ।
श्रीराम अधिकारी। राति उता पुलमा जाम भएछ, त्यहाँबाट जाम भएपछि यता यो कमजोरी पर्खाल त्यहीबाट छिर्यो यताबाट।
हो, गत वर्ष पनि बस्थ्यो, यस्तै हुन्थ्यो गत वर्ष।
हजुर, थिएन यस्तो त, परारो यो पल्लो घरमा पसेको परारो।
ए के भन्नुहुन्छ बालेन शाहलाई? ल
उहाँलाई धन्यवाद दिन्छु, यस्तो प्रगति गरेको राम्रो गर्नुभयो होइन।
टोली पठाइहाल्नुभयो होइन तुरुन्तै।
हजुर, त्यही।
अब उहाँले त आएर स्पष्ट हेरेर के गर्नुपर्छ उहाँले गर्नुपर्छ, नभए चाहिँ यहाँ यत्तिकै हजुर फेरि अब अर्को पानी आउँछ, फेरि यत्तिकै डुबान हुन्छ।
हजुर, अब अहिले जसरी उद्धारमा खटिएको छ महानगरको टिम, बालेनलाई के भन्नुहुन्छ, यो ठिक छ यो उद्धार उहाँहरूको?
यो त धेरै राम्रो छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
मैले बारम्बार चाहिँ वडा अध्यक्षलाई र त्यहाँ वडा सदस्यलाई बिजु सरलाई पनि म बारम्बार फोन गरेको थिएँ।
हजुर,
यो 1-1.5 महिना अगाडि पनि भनेको थिएँ, हिजो पनि फोन गरेको छु, बाढी आउन सक्छ, यहाँ त्यहाँ बुझिया छ।
अँ
गत साल हामीले नै गरेका थियौँ, म आफै छिरेर गरेका थियौँ फोहोर, अहिले हामीले गर्न सक्ने स्थिति छैन।
हो हो
हामीसँग चाहिँ अब टोलवासीहरूले पनि अब सहयोग चाहिँ गर्ने स्थितिमा हुनुहुन्न, वडालाई भनेर भन्नुहुन्छ।
अँ हो
त्यसले गर्दा हजुरले पनि वास्ता गर्नु त्यस विषयमा अलिकति ध्यान दिनु पऱ्यो भन्दा हुन्छ हजुर, हुन्छ हजुर, आउँदैछ, हेरेको छ भन्नुभएको थियो। उहाँले हेरेर पनि जानुभएको रहेछ।
अँ
अहिले आएर चाहिँ अब हेरेर जानुभयो, आज चाहिँ अब एकचोटि बाढी छिरेर गयो अनि बल्ल सफा गरेर पठाउनु भएको छ उहाँहरूले।
हो होइन र?
स्थायी समाधान त हजुर मैले देखेअनुसार यहाँ चाहिँ खोलालाई चाहिँ अलिकति ओपन बनाएर ढललाई चाहिँ अलि सफा गराएर त्यसपछि अर्को विकल्प व्यवस्था गर्न सकिन्छ, नभए चाहिँ यो समाधान हुनेवाला छैन।
अँ।